नमस्ते। संसारभर छरिएर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा अहिले चाहिँ म यो लाइभ किन गरिरहेको छु भने एकदमै धेरै दुःख लागेको छ। किनभने नेपालमा अहिले खास चितवनमा जुन काण्ड थियो रवि लामिछानेको, त्यस काण्डले गर्दाखेरि अहिले नेपालमा चितवनमा चाहिँ एकदम कर्फ्यू लागिरहेको अवस्था छ। तपाईँ हामी सबैले देख्न सकिन्छ नेपालमा कर्फ्यू लागेको छ। चारजना पाँचजना भन्दा बढी मान्छेहरू हिँड्न दिएको अवस्था पनि छैन। यसै सन्दर्भमा म के भन्न चाहन्छु भने आज चाहिँ सरकारले फेरि पनि जनता र एउटा सर्वसाधारण जनता र जनता बीच सरकार लडाउन सफल भएको छ। तर सरकारले यो सोच्ने होइन कि यो मासले केही पनि गर्दैन भनेर चाहिँ सरकार एकदम मोहन बसेको छ भने सरकारलाई खबरदारिता गरेर हिजो यो लोकतन्त्र गणतन्त्र ल्याउने पनि यिनै जनता हुन्। आज जनता यत्रो रोडमा ओर्लिँदाखेरि पनि मेरो एउटै मात्रै भनाइराख्न आएको छु, सरकारलाई कुनै चिन्ता छैन, सरकारले गर्नुपर्ने कर्तव्य पुरा गर्नु पर्दैन। यतिखेर जनता बीच चाहिँ त्यो गरिबको एउटा पुलिसको छोरो पनि एउटा वर्दी लगाउँदाखेरि पुलिस हो, तर पुलिसले पनि त्यो रोडमा गएर त्यही सर्वसाधारण जनता नै, ईशा दिदीले भन्दै हुनुहुन्छ, यहाँ कमेन्ट कटिहाल्यो, मैले पढ्न सकिनँ। र त्यही जनताले नै यसरी रोडमा उत्रेर ल्याएको यो सरकार, गणतन्त्रको खुट्टा टेक्ने सरकारलाई आज के भन्न चाहन्छु भने विशेष गरी रेणु दाहालजी, तपाईँलाई पनि यहीँबाट नमस्कार। तपाईँकै गाउँमा, तपाईँकै ठाउँमा, तपाईँ नै मेयर भएको ठाउँमा जनता त लडिरहेका छन् नि। जनता बीच एउटा पुलिस पनि नेपाली गरिब आमाकै छोरो हो, धनी भए सायद जागिर खान्थेन, त्यहाँ रोडमा आउने पनि पीडित जनता न्यायको माग्दैछन् भने आज चाहिँ रेणु दाहाल यति मोहन बस्दाखेरि कुन चाहिँ जनतालाई सह्य भएको छ होला त? र यसरी रोडमा बस्ने पुलिस पनि पीडित छ भने जनता न्यायको खोजीमा ओर्लिने जनता पनि पीडित छन् र रोडमा ओर्लिने जनता पनि एकदमै पीडित छन्। म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण तपाईँ हामी सबैले न्याय माग्न पाइन्छ र सरकारमा बस्ने वर्दी लगाउनेले पनि त्यसरी ताकी ताकिकन गोली हान्नु हुँदैन। जनताले पनि एउटा वर्दी लाउने पुलिसलाई रोडमा बस्दाखेरि कुनै ड्युटीको उसमा बस्ने पुलिसलाई हामी जनताले पनि एकदम शान्तिपूर्ण जुलुस गरिरहेको बेलामा कुनै अराजकता फैलाउनेहरूले आएर चितवनमा एकदमै आन्दोलनकारी बनाइदिएको छ। र यतिखेर र म के भन्न चाहन्छु भने यस लाइभबाट मेरो लाइभ कतिले सुन्नु भएको छ, कतिले सुन्नुहुन्छ, मलाई जसले सुन्नुपर्ने उहाँको कानसम्म चाहिँ पुगोस् भनेर मेरो यो कामना पनि गर्दछु। किनभने पुलिसको कमजोर छ, पहिला सुरुमै पुलिसको कमजोर के छ भने हामी सारा जनता एकमुठी सास छँदासम्म सास छँदा पनि हामीहरू अन्याय र न्याय के हो भनेर देखेको कुरा बोल्न छोड्नु हुँदैन। त्यसैले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने पुलिसले सर्वप्रथम त सबैभन्दा पहिला त्यहाँ जुन घटना घट्यो त्यो घटना घटिसकेपछि जुन त्यो भिडियो बाहिर आयो, भिडियो बाहिर आइसकेपछि भिडियो बाहिर ल्याउने मान्छेलाई चाहिँ किन कुनै पनि खोजी खबर कुनै पुलिसले चाहिँ केही पनि गरिरहेको हुँदैन? किन पुलिस एकदम मोहन छ यसरी? अनि बाँकी रह्यो एउटा म्यासेन्जरमा भएको कुराहरू चाहिँ बाहिर आयो, साइबर क्राइमहरू लाग्छ भनेर जुरुक जुरुक उचालिनेहरूलाई पनि म्यासेन्जरको कुरा हदसम्म सीमित हुन्छ र हदै काटिसकेपछि त्यो कुराहरू सीमित हुँदैन। किनभने कसैको ज्यानै ज्यान जान लागिरहेको छ भने कसैको ज्यान बचाउनको लागि पनि त्यो म्यासेन्जरमा भएका कुराहरू जुन जुन त्यो फोटोहरू किन बाहिर ल्याइयो, जसरी शालिग्राम पुडासैनीको फोटोहरू उनले बोलेका कुराहरू किन बाहिर ल्याइयो भन्ने क्रममा म पनि ल्याउँछु, यदि मसँग भए म पनि ल्याउने थिएँ। किनभने कसैलाई चाहिँ यो म्यासेन्जरमा मात्र सीमित रहेन नि त, यो म्यासेन्जरमा मात्र यत्रो देश आन्दोलित भइसक्यो, यत्रो चाहिँ त्यो म्यासेन्जरबाट त्यो चाहिँ म्यासेन्जरको कुरा बाहिर ल्याउँदाखेरि पनि कानुनलाई केही मद्दत पुग्छ कि भनेर चाहिँ ल्याएको हो, त्यत्तिकै ल्याएको होइन। जो कसैले पनि म्यासेन्जरको, मैले यहीँबाट नाम लिएँ, एकजना ज्वाला सङ्ग्रौला बहिनीले चाहिँ म्यासेन्जरको कुरा बाहिर ल्याउँदाखेरि उहाँले एउटा कानुनलाई मद्दत पुग्छ भन्ने हैसियतले यो म्यासेन्जरको कुरा बाहिर ल्याएको हो। र आज देश यति आन्दोलित छ, सरकारमा बस्ने सरकारका सबै लोकतन्त्र टेकेर मैयौँ भनेर कुर्सीमा गालामा यस्तो हात लाएर मुन्टो हल्लाउनेले जनता लडेर जनता बीच।
पुलिस पनि एउटा वर्दी लगाउन्जेल हो, ऊ पनि जनता नै हो, नेपाली नागरिक हो। र सर्वसाधारण नागरिकहरू रोडमा बसिराख्दाखेरि मजासँगले सरकारको ढिकुटी खल्तीमा पैसा हालेको छ, खाना मस्ती मिठो खाएको छ, जनतालाई लडाउन फेरि सरकार एकचोटि सफल भयो। यो सरकारका उच्च पदमा बस्ने उच्च पदका पद अधिकारीहरूको भाषण, सांसदको भाषण सुन्दाखेरि पनि कट्टु नै छेर्ने गरी भाषण गर्नुभएको छ। तर एउटा चाहिँ सांसद जस्तो पदमा बसेर बोल्ने तरिकाहरू मैले यहाँ कति त म देखाउन पनि चाहन्छु। सांसद जस्तो उच्च पदमा बसेर बोल्ने शैलीहरू मैले देखेँ, त्यतिखेर मलाई यस्तो लाग्यो कि ताकि मेरो देशको सांसदलाई बोल्नै त राम्रोसँग आएको रहेनछ भन्ने लाग्यो। एउटा जनतालाई कसरी चाहिँ संयोग बनाउनु पर्छ, यसै साम्य बनाउन सकिन्छ भन्ने त होइन। एउटा सांसदले भाषण गर्छ कि ओहो यस्तो करार भाषण गरेको छ, तर यी जनताले नै ल्याएको लोकतन्त्र हो, यही मासले नै रोडमा उत्रेर ल्याएको यो लोकतन्त्र गणतन्त्र यो जे भने पनि यही जनताले नै ल्याएको हो। आज चाहिँ यी जनता रोडमा उफ्रेर केही हुँदैन भनेर सरकारको चाहिँ यति सोचाइ छ भने यो एकदम गलत हो। किनभने देश आन्दोलित भइरहेको छ, यस्तै आन्दोलन गरेर ल्याएको यो लोकतन्त्र गणतन्त्र हो। ताकि कसैले यसो लेखेर कपीमा लेखेर ला तँ गणतन्त्र चला है भनेर दिएको होइन। त्यसैले गर्दाखेरि हामीहरूले आज पनि जनता एकदम लडिरहेका छन्, जनतालाई कुन पीडा परेको छ, जनतालाई कस्तो भएको छ भनेर चाहिँ न्याय अन्याय छुट्याउँछु भनेर आएको लोकतन्त्र गणतन्त्रमा टेक्ने उच्च पदका चाहिँ नेता भनाउँदाहरूले आज यतिखेर जनता लडिराख्दाखेरि चाहिँ मस्ती गालामा हात लगाएर बसेर रमिता हेर्ने नेता हो। भोलि भोट माग्न पनि यिनै जनता मार्फतसम्म आइपुग्ने होला नि त। र अर्को कुरा, चितवनमा जो जो जुलुसमा हुनुहुन्छ आफ्नो ज्यान जोगाउनु होला, किनभने पुलिसले पनि त्यहाँ चाहिँ गोली छाडिरहेको मैले भिडियो हेरिरहेको छु। र किनभने सरकारले अन्याय अत्याचार गरिसकेको छ, अत्याचारको सीमा नै नागिसकेको छ। देशमा गरिब जनताले त्यो चितवनवासीहरूलाई यति गाह्रो भएको छ, यति गाह्रो भएको छ, आफ्नै घरभित्र पस्दाखेरि पिटाइ खाइरहेको त्यहाँ देखेको छु। मेरो घरै यहाँ छ त म कहाँ जानु भनेर चाहिँ भनिरहेको मैले देखेको छु। र एकदमै एकदमै एकदम तनावपूर्ण समय यतिखेर चितवनमा र सारा नेपालै आन्दोलित भएको छ, चितवन मात्र नभएर नेपालै एउटा आन्दोलित भएको छ। र यदि पुडा सैनीले चाहिँ त्यसरी कोठासम्म लिएको, केटी राखेको, यो सबै कुराहरू आइसक्दाखेरि पनि किन रविलाई यसरी एउटा जनताले एउटा जतिखेर पनि जनताले त्यत्तिकै जनता उत्रेका होइनन्, यो जनताले के चाहिरहेको छ भनेर आजको गणतन्त्रमा उभिने सरकारले किन न्यायालयको छैन, किन यत्रो जनताहरू लडिराख्दाखेरि सरकार एकदमै मस्त रमित हेरेर बसिरहेको छ? यसमा चाहिँ धेरै दुःख लाग्छ। र यसरी जनता जनता बीच भिडाउन र लडाउन फेरि नेपाललाई चाहिँ सिरिया देश जस्तो बनाउन लागिरहेको छ। तपाईहरुले सिरियामा हेर्नुहोला, सिरियामा कस्तो घटना घटिरहेको छ। तर यो सरकारले यो जे भइरहेको छ यो एकदम गलत भइरहेको छ। सिरियामा यो हाम्रो, म चाहिँ इजरायलबाट हो, इजरायलको नजिकै पर्छ त्यो सिरिया कन्ट्री। र सिरियाबाट कति बालबालिकाहरूको चाहिँ हताहत एउटै बसमा, एउटै बस, तिनटा बस एकैचोटि बम विस्फोट गराउँदाखेरि एउटा बसको मान्छे त उडाएर त्यो बमले उडाएर कहाँ पुर्याएको छ। त्यस्तो त्यस्तो घटनाहरू विभिन्न ठाउँहरूमा घटिरहेको छ। नेपाल पनि यस्तो आन्दोलित नहोस् र यस्तो चाहिँ एकदम यो कुनै पनि झै झगडा गर्नु त्यो राम्रो होइन। सरकारले यसमा एकदम तत्कालै तत्कालै मलाई यहाँ कल गर्नुहोस् भनेर पनि भन्दै हुनुहुन्छ। म उहाँलाई त खासै म चिन्दिनँ, उहाँ ख्याम भीम खतियो समथिङ कट्यो, यहाँ कट्यो र म कल गर्न चाहिँ सक्दिनँ। र आजको दिनमा एकदम हामी जनतालाई लडाइराख्न सरकार सफल हुँदाखेरि धेरै दुःख लागेको छ। आन्दोलनमा बस्ने आन्दोलितकारीहरूले पनि एकदमै संयुक्त आन्दोलन होइन, यो शान्तिपूर्ण न्यायको माग गर्दाखेरि हामीहरूले सरकार रमिता हेरेर बसिरहेको छ। सरकारलाई रमिता हेर्नलाई बनाएको सरकार हो। कुर्सीमा राखेर गालामा हात लाएर यसो गरेर चाहिँ मस्ती मासु भात रक्सी र पार्टी भुँडी आन्द्रा भुँडी यत्रो फुलाएर फोक्सो फुलाएर सरकारलाई कुर्सीमा ल्याएका होइन नि जनताले।
खाली चप्पल एउटै परिवारको एउटा मान्छे बचेर अरू 7 जना परिवारमा एउटा मान्छे पनि अपाङ्ग बाँचेर ल्याएको यस्तो लोकतन्त्र गणतन्त्रलाई सरकारलाई गालामा हात लाएर आन्द्रा भुँडी फुलाउनलाई ल्याएको सरकार होइन। त्यसैले गर्दाखेरि यो लोकतन्त्र टिकाइराख्नु छ भने आज यो लोकतन्त्रको भुँडी फुलाएर फेरि पनि मजाले फोक्सो फुलाएर छाती फुलाएर मेयर बनेर मन्त्री बनेर खान मन छ भनेदेखि यो आजको आन्दोलन किन भइरहेको छ र जनताले न्याय माग्दाखेरि किन चाहिँ छानबिन भइरहेको छैन, यसमा तपाईँ सरकारले एकदम ध्यान जान जरुरी छ। र नम्रता वाग्ले बहिनी, तपाईँको मैले लेख हेरेँ, म साह्रै नै एकदमै दुखी छु तपाईँको लेख देख्दाखेरि। तपाईँलाई जति पीडा परेको छ नेपालमा बसेर त्यति नै हामीलाई पनि पीडा परेको छ। बहिनी तपाईँलाई मेरो नमस्कार। र तपाईँको मनमा के भइरहेको छ हामीले देख्न सक्छौँ, हामी पनि त्यत्तिकै पीडित छौँ। र अहिले आएर सरकार यति महान छ र यो दुई चार पैसा मासु भातले उचालिएका यी रोडमा आएका मान्छे होइनन्, यी चाहिँ आफ्नो न्याय माग्न रोडमा आएका जनतालाई न्याय दिन सरकारले सक्दैन भने यो सरकारमा भएका उच्च पदमा बस्ने यी चाहिँ नेताहरूको केही पनि काम छैन। अब रवि लामिछाने नछुटेदेखि अब रवि लामिछानेलाई आजै रवि लामिछानेलाई छोड्नुपर्छ। यदि देश बचाउनु छ भने रवि लामिछाने यदि भित्र बस्यो भने देश आन्दोलित हुँदै जान्छ, देश अब एकदमै आन्दोलित देश हुन जान्छ। आज रवि लामिछाने कारागारबाट बाहिर निक्लेनन् भने यो सरकारले यति बिहोर्नुपर्छ कि देशमा जनता बीच फेरि पनि भिडाउन सरकार सफल भएको छ। र अब जनता मात्रै मर्ने होइन, नेता पनि मर्नुपर्छ जनता मरे ठाउँमा। अब चाहिँ जनताले के हेर्नु पर्यो भने हामी जनताले चितवनमा मात्रै होइन आन्दोलन गर्ने, अब जहाँ नेता बस्छन् त्यहाँ आन्दोलन हुनुपर्छ। कर्फ्यू सरकारले कहाँ कहाँ लाउन सक्छ त? चितवन पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा कर्फ्यू लाउन सक्छ। अब हामीले एकदम जहाँ मन्त्री एकदमै जहाँ जहाँ नेता छन् त्यहाँ चाहिँ हामीहरूले सबै निर्दोष छन्। नम्रता बहिनीले भन्दै हुनुहुन्छ रवि दादा, युवराज सर, अस्मिता बहिनी सबै निर्दोष छन् भनेर। हो, यो कुरो हामीहरूलाई एकदम थाहा छ। षड्यन्त्र कसरी भएको छैन भनेर भन्न सकिन्छ त? यसमा षड्यन्त्रपूर्वक एकदम काम भइरहेको छ, तर हामी जनताले यो षड्यन्त्रलाई सफल पार्न दिनु हुँदैन। किनभने षड्यन्त्र नभएको भएदेखि जुन पुलिसको छानबिनमा रहेको भिडियो जो आज नेपालले चाहिँ किशोर श्रेष्ठले जुन भिडियो बाहिर आउट गरेको छ उसलाई किन छानबिन गरिँदैन त? एसपी मल्लको मिलेमतोमै यो भिडियो बाहिर आएको हो। तर एसपी मल्लले भन्नुभएको छ कि भाषण गर्दाखेरि भन्नुभएको छ कि मैले चाहिँ यो भिडियो बाहिर लगेकै छैन भनेर भन्नुभएको छ। यदि परिवारका सदस्यले पनि यो भिडियो बाहिर दिएर त्यही किशोर श्रेष्ठले मात्रै चाहिँ बाहिर ल्याइदिन्छ, हामीहरूलाई न्याय दिलाइदिन्छ जस्तो लागेको भएदेखि त्यो पनि एउटा गलत छ। र उहाँहरू पीडितै हुनुहुन्छ, एकदम पीडा छ उहाँहरूलाई। तर पीडित पनि पीडितक बनेर दायाँ र बायाँ दाहिने र देब्रे काम गरेर नबस्नु होला, पीडितक नबनिदिनु होला। नेपाली सारा जनताले चाहिँ तपाईँले जुन किटाणी गर्नुभयो, मुद्दा किटाणी गर्नुभयो, त्यो चाहिँ रविका नाममा मुद्दा हाल्दै हुनुहुन्छ भने तपाईँले जो शालिग्राम पुडासैनीकी श्रीमती हुनुहुन्छ तपाईँसँग पनि यो भिडियो पुग्यो भने तपाईँलाई एकदम आफ्नै छातीमा हात राखेर भन्नुहोस्, तपाईँ पनि यही धरतीमा बाँचेर हिँड्नुपर्छ। पीडा परे पनि एक हातले आँसु एक हातले घाँस खाएर हिँड्नुपर्छ। यस्तो अवस्थामा तपाईँले एउटा रवि लामिछाने माथि किटाणु जाहेर गरेर कसरी हाल्न सक्नुभयो होला, ताकि आफ्नै तपाईँको श्रीमान चाहिँ विभिन्न ठाउँमा गइराख्ने, विभिन्न ठाउँमा घर भाडा लिएर बस्ने, तपाईँले आफ्नो श्रीमान कहाँ जानुभयो, के काम गर्नुभयो भनेर त आखिरी तपाईँ श्रीमतीलाई पनि थाहा रहन्छ नि त। यो कुरो पनि तपाईँले छातीमा हात राखेर सम्झिनुहोस्, ताकि रवि लामिछानेले कुनै पनि नारीमाथि यहाँ चाहिँ जा त्यहाँ चाहिँ नजा भनेर यत्र नेपाली देश, यत्रो नेपालका जनता कसैलाई पनि चाहिँ त्यस्तो चाहिँ गरेको छैन। र एकदम निष्पक्ष ढङ्गले शालिग्राम पुडासैनीको श्रीमतीले कुनै पनि किटाणु जाहेरी गरे पनि त्यो फिर्ता लिनु होला। अपराधी पत्ता लगाउनलाई त अझै अपराधी पत्ता लगाउनलाई चाहिँ रवि लामिछाने बाहिर निक्लिनुपर्छ। यदि अपराधै भएको हो भने होइन, उहाँले चाहिँ आफै आत्महत्या गर्नुभएको भए त्यसमा चाहिँ कुनै कसैको केही पनि लाग्दैन। यदि कानुनले छानबिन गर्दाखेरि निष्पक्ष ढङ्गले भइदिएको भए, आज कानुनले छानबिन गर्दाखेरि निष्पक्ष भएको भए किन त किशोर श्रेष्ठलाई चाहिँ छानबिन हुँदैन? यो भिडियो बाहिर निकाल्ने जसले निकाल्यो त्यो चाहिँ एउटा कुन चाहिँ कुरा कानुनले बाहिर निकाल्न मिल्छ, कुन चाहिँ कुरा कानुनले बाहिर निकाल्न मिल्दैन भन्ने कुरा चाहिँ किन छानबिन हुँदैन? त्यस कारणले गर्दाखेरि यो आज रवि लामिछाने यो एउटा सरकारलाई चेतावनी, रवि लामिछाने आजै जति सक्दो एकदमै चाँडो बाहिर ननिक्लिएमा देश आन्दोलित हुँदै जानेछ। सरकारले अब मोहन भएर बसेर मेरो सरकार रहिरहेछ भन्ने अवस्था छैन। अब यी आन्दोलन गर्न उत्रेका जनताले सरकार ढाल्न पर्छ। सरकारले अब टिक्न पाउँदैन। सरकारले जनतालाई न्याय दिन्छु भनेर ल्याएको गणतन्त्र लोकतन्त्रलाई चाहिँ सरकारले खेलाँची गरेर आफ्नो खल्तीमा कानुन राखेको छु भनेर चुपचाप बसेको छ भने आज सरकारको एकदम ठुलो भुल हुनेछ। यत्रा नेपाली 17,000 नेपाली जनताले रगतको खोलो बगाएर आजसम्म पनि माओवादीहरू कति अपाङ्ग हुनुहुन्छ, त्यसरी रगतको खोलो बगाएर ल्याएको गणतन्त्रको दुरुपयोग गर्ने सरकारलाई खबरदारिता गर्न तपाईँ हामी सबैको कर्तव्य हो। शान्तिपूर्ण जुलुसमा कर्फ्यू लगाउनु, गोली चलाउनु सरकारको सबैभन्दा ठुलो भुल हो। जनता हामी कहिल्यै बिर्सिनु हुँदैन। यस्तै गर्ने हो भने गणतन्त्रको ग पनि एउटा नाम निशाना थियो अरे, गणतन्त्र लोकतन्त्र थियो अरे भनेर नाम निशाना मेटिन बेर छैन। किनभने यस्तो खालको गणतन्त्रमा मान्छे यसरी आन्दोलित भएर रोडमा चाहिँ एउटा न्याय माग्दैछन् भने त्यही जनतालाई चाहिँ कुनै न्याय दिएको छैन, कुनै जनताको सुनियोजित हुँदैन भने यो कस्तो खालको गणतन्त्र, कस्तो खालको लोकतन्त्र? यो लोकतन्त्र गणतन्त्र यो नेतालाई मात्रै के पैसा कमाउन अनि नेतालाई भ्रष्टाचार गर्न, देश तोडफोड गर्न, नारा जुलुस गर्न मात्र ल्याएको गणतन्त्र हो भने यो गणतन्त्र पनि जनताका लागि सही, हामी गरिब पीडित दुखी जनताका लागि सही छैन। यति भन्दै हामीहरू नम्रता बहिनी तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँहरू त्यही ठाउँमा हुनुहुन्छ जुन ठाउँमा चाहिँ आन्दोलन भइरहेको छ। आफूहरू एकदम होसियारपूर्वक बस्नुहोला। शान्तिपूर्ण आन्दोलनमा पनि सरकारले एकदमै सरकारको रमैया देखाउनलाई, हुन त पुलिसले त वर्दी लागेको पुलिसले त अराएको काम मात्र गर्ने हो, जे अराएको छ त्यो काम मात्र गर्ने हो। उहाँ ड्युटी बस्ने पुलिसको पनि खासै दोष छैन, उहाँहरूलाई पनि आफ्नो जागिर जोगाउनलाई त्यहाँ हेर्नुहोस् त, जुन चाहिँ त्यो आन्दोलनमा जुलुसमा आएका सिपाहीहरू भर्खर भर्खर भर्ती भएका सिपाहीहरू हुनुहुन्छ, अलि ठुल्ठुलो पदको मान्छे त नेतासँग साझेदारी गर्दै चुच्चो जोड्दै बस्नु भएको छ, अलि ठुलै पदका मान्छेहरू त। यति पनि म भन्न चाहन्छु, शर्मेन्द्र खनालको नेतृत्वमा चाहिँ यस्तो घटना घटिरहेको छ, यस्तो घटना घटिरहेको छ। बारम्बार हामीले सच्चा प्रहरी प्रमुख खोज्नु पर्यो, सरकार सच्चा प्रहरी प्रमुख चाहिँ चाहिएको छ। आज हेडक्वार्टरमा बसेर एकदम आनन्दले बस्ने होइन कि देशमा घटेको घटनालाई पनि सरकारभन्दा पछिल्लो कानुनी संस्था हुन्छ। त्यसैले सुरक्षाकर्मीले चाहिँ एकदम शर्मेन्द्र खनालको पालामा मात्रै शर्मेन्द्र खनालको नेतृत्वमा किन यस्तो घटनाहरू घटिरहेको छ, यसमा नेपाली जनता सम्पूर्णको ध्यान जानुपर्छ। र हामीले जहिले पनि एउटा गल्तीलाई गल्ती हो भनेर न्याय माग्न हामी जहिले पनि हामीले पाउनुपर्छ। यति भन्दै म मेरो लाइभ चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हवस् त, सम्पूर्णमा नमस्कार। र मन नै नबुझेर एकदम दुखी भएर देशलाई अझै बचाउनु छ भने सरकार रवि लामिछानेलाई छोडेर पनि एकदम छोड्दाखेरि पनि रवि लामिछानेलाई कुनै पनि ताकि रवि लामिछानेलाई भोलि कुनै पनि शर्त नराखिकन बिना शर्त रिहाई होस्। र देशमा के रवि लामिछानेले गरेका काम के, एउटा चाहिँ बालखालाई टिचरले बलात्कार गर्थ्यो स्कुलमा, तपाईँहरू सम्पूर्णलाई म भन्न चाहन्छु। अनि यो के राई एउटा मैले नाम बिर्सेँ, दीक्षक राई के राई एउटा भटटटट गरेर चाहिँ एकदम जतिखेर पनि उसको इन्टरभ्यू लिन जानेहरूलाई पनि मिडियाहरूलाई पनि म के भन्न चाहन्छु भने, के तपाईँहरूलाई रवि लामिछानेले एउटा बलात्कारीलाई टिचरले चाहिँ एउटा बालखा बच्चालाई विद्यार्थीलाई बलात्कार गरेको थियो, रवि लामिछानेले गएर त्यहाँ हेरेर के रवि लामिछानेले गएर कठालो समाएको तपाईँहरू कसैलाई चित्त बुझेन? हामी नारीको हत्या हिंसा बलात्कार भइरहेको ठाउँमा रवि लामिछानेले खबरदारिता गरेर न्युज 24मा सिधा कुरा जनतासँग देखाएको के कुन चाहिँ दाजुभाइलाई चित्त बुझेन र यो रक्षक राई भन्ने हो कि राक्षस राई बनेर आएको, त्यसलाई पनि प्रेम बचाउ अभियानमा पैसा खाएको छ। अनि त्यस पछाडि पनि भएन भने उसले एउटा म अभियन्ता हुँ भनेर एकदम नबुझिने तरिकाले चाहिँ उसले एउटा भिडियो के अरे फोटाहरू राखेको छ। यो रक्षक राई भन्नेलाई जहाँ भेटिन्छ त्यहाँ दुई चार थप्पड हानिहाल्नु होला। हामीले यस्तो दुःख गरेर पठाएको पैसा प्रेम बचाउ अभियानमा त्यसले खाएको छ। अनि त्यो पत्ता लगाएर रवि लामिछानेले बाहिर निकालिदिएको दुश्मनी पोखिरहेको छ। र यो रक्षक राई भन्नेको घाँटी थिचेर एकदम दुई हातले घाँटी थिचेर मार्नु चाहिँ अपराध हो, मार्न चाहिँ नमार्नु होला। यस्तो दुःख गरेर खाइ नखाइ गरेर दिएको पैसाहरू चाहिँ त्यसले खाएको छ। त्यसैको कुरा बाहिर रवि लामिछानेले ल्यायो भनेर विभिन्न भिडियो बनाउँदै अनि मिडियालाई पनि पैसा कमाउनु छ। र रक्षक राईको भिडियो इन्टरभ्यू लिन जानुभन्दा त बरु खेतबारी जोतेर खानु नि मिडियाहरूले पनि। एउटा बरु आफ्नो एकदमै विपरीत गइरहेको छ कि यस्तो कुराहरू। त्यो रक्षक राईको इन्टरभ्यू लिन जाने जो जो हुनुहुन्छ नि, राक्षस राई हो। एउटा प्रेम बचाउ अभियानमा यस्तो दुःख गरेर हामीहरूले खाइ र नखाई एउटा परिवार छोडेर हामीले सारा नेपालीले जुटाएर पठाएको 24 लाख रुपियाँ खाने यही रक्षक राई भन्ने हो। यसलाई पनि कानुन लाग्छ कि लाग्दैन? सारा जनता यो कानुन त उसले हातमा किनिसकेको होला। माओवादी लडाकु हुँ, मैले मान्छे मार्दै हिँडेको छु भन्दा पनि कुनै सरकारले चाहिँ अब केही हेरेको छैन, अझै पनि मार्छु भन्दै हिँडिरहेको छ, खुकुरीहरू उज्याइरहेको छ, त्यस्तो त्यस्तो भिडियोहरू बनाइरहेको छ। यस्तालाई तपाईँ हामी सर्वसाधारण जनताले जहाँ भेटिन्छ त्यहीँ घाँटी थिचेर यसलाई त्यो 24 लाख रुपियाँ पैसा हामी सारा नेपालीले, म अभियन्ता भएको भएर मैले भनेको, मैले अभियान चलाएको हुन्छु र म एउटा अभियन्ता गरिब पीडितको मैले चाहिँ एकदम दुखीहरूको लागि मैले अभियान चलाउने भएको भएर मैले यो कुरा गर्दैछु। किनभने त्यो रक्षक राई भन्नेले चाहिँ प्रेम बचाउ अभियानमा 24 लाख रुपियाँ घोटाला गरेको थियो। त्यो कुरालाई चाहिँ रवि लामिछानेले बाहिर ल्याइदिइसकेपछि अनि चाहिँ त्यो रक्षक राई भन्नेले यस्ता विभिन्न भिडियोहरू बनाउँदै हिँडाइरहेको देखिन्छ। र सम्पूर्णमा यो लाइभ पनि बोल्दा बोल्दै धेरै लामो भयो, त्यसकारणले म सम्पूर्णबाट बिदा चाहन्छु। र यो रक्षक राई भन्नेलाई जहाँ भेटिन्छ त्यहाँ दुई चार झापट हान्नु होला। यी नेपाली सारा विदेशमा बस्ने जनताले सहयोग गरेको पैसा उसले खाएको छ 24 लाख रुपियाँ प्रेम बचाउ अभियानमा। यहाँहरूलाई मैले कुन पैसा भनेर भन्नु होला प्रेम बचाउ अभियानमा। र उसको यहाँ फोटोहरू पनि त्यो म अभियन्ता हुँ भनेको छ, तर त्यो अक्षर नबुझिने गरे तरिकाले राखेको छ। फेसबुकमा पनि म्यासेन्जरतिर पठाउने गर्छ, म्यासेन्जरतिर विभिन्न चेलीबेटीहरूलाई चाहिँ एकदम नेगेट भइदेऊ त म हेर्छु भन्ने कुराहरू पनि यही रक्षक राई भन्नेले गरेको छ। म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। भोलि हुन त मेरो पनि दुई चारवटा तस्बिर बनाउँदै जाला, तर पनि मलाई केही फरक पर्दैन। हवस् त सम्पूर्णमा नमस्कार। फेरि पनि मैले भन्दा भन्दै कुरा गर्दा गर्दै लम्बियो। शुभ दिनको कामना सम्पूर्णमा। नम्रता बहिनी सम्पूर्ण टिमलाई एकदमै सजग बनाउनु होला, तपाईँ धेरै बुझ्ने हुनुहुन्छ। धन्यवाद है।